धन्यवाद गर्छु। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर परमप्रधान पिताज्यूलाई म मसीहको नाउँमा करोडौँ करोडौँ धन्यवाद गर्छु। र यसै गरी ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन त सबैले भन्नुहुन्थ्यो। कहिलेकाहीँ म टिकटकतिर कता कता सोसल मिडियामा देख्छु कि हाम्रो म्याम हजुरले गाउनुभएको भजन होइन, ईश्वर मनमा छन् वनमा होइन, सबले गाउनुहुन्छ, मूर्तिहरू देखाएर झाँक्रीहरूले धरी गर्नुहुन्छ, मनमा छन् सबलाई थाहा छ, तर त्यो मनमा छन् थाहा भएर पनि तरिकाले चल्न सक्नुहुन्न, फेरि खोज्नुहुन्छ त्यही ठुटाबुट्टामा। तर हाम्रो आदरणीय अभिभावक होइन, यसै केन्द्रीय प्रमुख आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूले ईश्वर मनमा नै हुनुहुन्छ, ठुट्टामा बुट्टामा खोज्नु पर्दैन, हामीमै हुनुहुने पितालाई हामीमै खोज्नुपर्छ। त हाम्रो मन सफा गरौँ, सोच सफा गरौँ, ईश्वर हामीमै हुनुहुन्छ भनेर चिनाइदिनु हुने, सत्मार्ग हिँड्न सिकाउनु हुने हामी सबैको आदरणीय सर हजुर म्याम हजुरलाई पनि टाढैबाट भए नि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण घर परिवारलाई पनि उच्च नमन व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद अझ बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। साथै सम्पूर्ण शाखादेखि पाल्नुहुने सम्पूर्ण शाखा प्रमुखहरू, उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू र सम्पूर्ण समितिमा रहनुहुने सम्पूर्ण सदस्यहरू र म्युजिसियनमा रहनुहुने सम्पूर्ण सर हजुरहरू र क्यामेरामा रहनुहुनेहरू र जति पनि सेक्युरिटी टिममा रहनुहुने सम्पूर्णलाई र परमेश्वरका पवित्र अनि प्यारा सन्तानहरूलाई सबैलाई म एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र रामनगर शाखा टोलको तर्फबाट पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। गवाही भन्नुपर्दा त मेरो जीवनमा नि परमेश्वरले धेरै कार्य गर्नुभएको छ। ईश्वरलाई चिनेको, ईश्वरले मलाई चुन्नुभएको पनि अब असोजको 2 गते 6 पुरा हुन्छ। परमेश्वरले दिनुभएको नयाँ जीवन हो। मात्र 6 वर्षको बच्चा भएको छु, तर काम परमेश्वरले संसारको 6 वर्षको बच्चाले केही गर्न सक्दैन, अझै आमा बाबाको पछि पछि हिँड्छ, तर परमेश्वरको वचनमा आएको 6 वर्षमा परमात्माले यस्तो कार्य गरेर देखाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। सम्पूर्णले शिरभन्दा माथि लगेर परमेश्वरको लागि तालीले सम्मान गर्नु, यस्तो ईश्वर चिन्न पाएका छौँ, यस्तो पिताको महिमा गर्नु पाएका छौँ होइन। त परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। वचनमा आउनुभन्दा अगाडि सबै कुरामा लथालिङ्ग थियो, घर परिवार अशान्ति थियो, शरीरभरि रोग पनि थियो। त बिस्तारै आफ्नो आयस्रोतको मार्गहरू पनि ढल्दै गइरहेको थियो। कमाइ त हुने तर केहीमा चोक नलाग्ने, दरिद्रको थियो, त्यही भएर लागेको थिएन, जताबाट आउँथ्यो उतैबाट जान्थ्यो। जब वचनमा आएँ पहिला आफ्नो सोच सुधार गरेँ। जब म केन्द्रमा आउँदै गर्दाखेरि मलाई त्यो बेलामा साथ दिनुहुने आदरणीय दिदी भन्छु म, उर्मिला बानिया म्याम हजुरलाई पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र त्यो बेलामा मलाई ग्रहण चङ्गाई गराइदिनु हुने कविता म्याम हजुरलाई पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। त उहाँले भन्नुभयो, म्याम हजुर खराब त केही पनि हुँदैन, खराब त खराब तत्त्व हो, हजुरले मन सही गर्नु, आजबाट सही नजर गर्नु, सबै सही भयो। यति शब्द मात्रै भनिदिनु भएको त त्यही म शब्दलाई मैले मनमा रोपेर गएँ। जब रोपेर गएपछि घर परिवार, त्यो घरकै परिवारलाई पनि मैले नराम्रो देख्थेँ र मेरो जब मैले नराम्रो देख्थेँ मेरो मन अशान्ति हुन्थ्यो, मेरो मन रुन्थ्यो, पीडा हुन्थ्यो। जब त्यो शब्दलाई मनमा राखेँ त्यसै दिनदेखिबाट राम्रो देख्न थालेँ त शान्तिको जीवन परमेश्वरले दिन सुरु गर्नुभयो। त परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। त घर परिवार मिलाइदिनु भयो, सबै कुरा राम्रो भयो। म पनि आफै पत्थरी पित्तो भरेर किडनीमा सरिसकेको थियो। डाक्टरले भन्नुहुन्थ्यो तपाईँलाई डर लाग्दैन, पित्तो फुट्यो भने त खतरा हुन्छ, ज्यानको पनि रिस्क हुन्छ भन्नुहुन्थ्यो। मैले गरेको थिइनँ, थाहा छैन किन गरेको थिइनँ, आज थाहा पाएँ परमेश्वरले खुद वचनबाट अपरेसन गर्नु रहेछ, त्यही भएर गरेको नरहेछु। आज खुदै परमेश्वरले वचनै वचनबाट अपरेसन गरिदिनु भयो। ठिक भएको छ कि छैन हेर्न जानु नै परे होइन, किनकि मलाई विश्वास छ मेरो पिताले ठिक पार्नु भएको छ होइन। जुन समस्या थियो आज छैन, आनन्दमा छु, जे पनि खाएको छु, जसो पनि गरेको छु, किनकि म भलाचङ्ग छु होइन। त परमेश्वरलाई यसमा पनि धन्यवाद गर्छु मसीहको नाउँमा।
त्यस पछाडि बच्चाहरूमा मेरो बाबुमा बच्चाहरू 1000 जनामा हुने एकजनालाई हुने समस्या मेरो बाबुलाई भएको थियो। बच्चाहरूलाई मेरो बाबुलाई डक्टरले नखेल्न नदिनु भन्नुहुन्थ्यो। 3 महिना स्कुल नपठाइकन राखेको थिएँ। चल्यो बित्तिकै त्यो शरीरमा यत्रो यत्रो त्यो निलो निलो रगत जमे जस्तो हुन्थ्यो। भन्नुहुन्थ्यो तपाईँको बच्चाको छाला पातलो छ, त्यही भएर चल्ने बित्तिकै तपाईँको बच्चाको नसा फुट्छ अनि बाहिर रगत निस्केर यस्तो भएको, नचल्न नदिनु भन्नुहुन्थ्यो। कसरी चल्न नदिने 4 वर्षको बच्चालाई है, अनि कसरी राख्ने? 3 महिना स्कुल नगरे कि नलगाइकन राखे, झन्झन माथि माथि सरेर यति गाह्रो भएको थियो, सबै गरे भएको थिएन। गर्मीमा पनि यति बाक्लो लुगा लाएर राख्नु पर्थ्यो। जब परमेश्वरको वचनमा आए त्यो पनि परमात्माले च्वाट पारिदिनु भयो, अहिले खोजेर पनि भेटिँदैन। नानीलाई दुबी थियो, निधारभरि दुबी थियो, घाँटीभरि दुबी थियो, कपाल यति मुठा मुठा झर्थ्यो, एपेन्डिक्स पनि भएको थियो। परमेश्वरको वचनमा आए त्यसै च्वाट पारिदिनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु। 4 वर्षको बच्चालाई आस्थमा सुँघाउनु पर्थ्यो, अहिले त्यो केही गर्नु पर्दैन। जे भयो नि पिता धन्यवाद भन्यो, ऊ आफैले पनि समस्या छैन भन्छ। ज्वरो आयो भने मामु मलाई टाउको दुखेकै छैन, ज्वरो आएकै छैन भन्छ, आफैले चङ्गाइ गर्छ। उत्तिनिखेर च्वाट परमेश्वरले पारिदिनु भयो। यति सजिलो जीवन छ हैन। त परमेश्वरलाई यसमा पनि धन्यवाद गर्छु मसीहको नाउँमा। त्यस पछाडि मेरो हरेक आयस्रोतको मार्ग पनि पिताले बिस्तारै फेरि हातमा सह बस्ने बनाइदिनु भयो, सबै चुइने झोलाहरू बन्द गराइदिनु भयो। मेरो डबल आयस्रोत भइहाल्यो, किनकि हिजो म हप्तामा 3 पटक 4 पटक जानु पर्थ्यो भने आज म 6 वर्षमा एक पटकै जानु पर्यो होइन। त मेरो आयस्रोत डबल भयो कि भएन? भयो नि त होइन। परमेश्वरलाई यसमा पनि धन्यवाद मसीहको नाउँमा। त हरेक क्षेत्रबाट परमेश्वरले हातमा सह बनाइदिनु भयो, घर दिनुभयो, सुन पसल दिनुभयो, सबै गराइदिनु भयो। पिताले यति धेरै आशीर्वाद दिनुभयो। त्यसै क्रममा परमेश्वरको योजनाअनुसार त महिमामा गर्दै जाँदा बढ्दै जाँदा कहिलेकाहीँ महिमाको क्षेत्रमा नै केही हलचल भएको थियो। त्यो भयो त पिताले मलाई फेरि आशीर्वाद दिनुभयो। आज 7 महिना भयो परमेश्वरले इन्टरनेसनल म्युजियम निर नयाँ शाखा परमेश्वरले मलाई उपहारमा सानो बिरुवा दिनुभएको छ हाम्रो अग्रज म्याम हजुर सर हजुरद्वारा। परमेश्वरलाई यसमा पनि धन्यवाद मसीहको नाउँमा। त्यो शाखा हुर्काउँदै बढाउँदै क्रममा परमेश्वरले यति धेरै कार्य गर्नुभएको छ, खुदै उहाँले गर्नुभएको छ, काम पनि यति धेरै गर्नुभएको छ। आज मेरो गवाई भन्दा नि एका दुई शाखाको गवाई पनि सेयर गर्न चाहेर मेरो एकदमै ठुलो जीवनको ठुलो गवाई, अहिलेसम्मकै ठुलो गवाई भन्छु म, मैले हिजै पाएको। त्यही भएर आज परमेश्वरको योजनाअनुसार भन्ने मनमा आएको पाइ पनि हालेँ। यसमा पनि पितालाई धन्यवाद, जसले दिनुभयो उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। त शाखामा महिमा गर्ने क्रममा एकजना म्याम हजुर हुनुहुन्थ्यो, उहाँ शाखा सुरु गर्नुभन्दा अगाडि नै कन्ट्याक्टमा आउनुभएको। यहाँ उहाँलाई मैले पर्सनली चिन्थेँ, विवाह मतलब ईश्वरलाई चिन्नुभन्दा अगाडि, तर आउनु त भएको रहेछ। देखेँ मैले वासरुम जाने बेलामा बाहिर अफिसमा बस्नु भएर उतै बाहिर बाहिरै सुन्ने, बाहिर बाहिरै जाने गर्नुहुँदो रहेछ। अनि मैले कन्ट्याक्ट गरेँ, चिनेको मान्छे होइन, म उहाँको कस्टमर थिएँ। सोधेको अनि के भन्नुभयो भने उहाँले उहाँको श्रीमान जुन लुकेर अमेरिका जाने, हजुरहरूलाई सबैलाई थाहा पनि छ नि लुकेर जाने, त्यसमा चाहिँ लगभग 85 लाख खर्च गरेर ट्राई गर्नुभएको रहेछ। सबैको आइसकेको, उहाँको 9 महिना 10 महिना भइसकेको नआएको। यस्तो यस्तो भयो, दोकान बढ्नु हुने, व्यापार पनि नहुने, जताततैबाट यत्रो पैसा डुबेको छ, घरबाट पनि प्रेसर। त्यो भएपछि चाहिँ अनि उहाँले चाहिँ त्यो कारणले फेरि म पहिला जुट्थेँ, बिचमा छोडेको थियो, यसै कारणले जुटेको, तर हुँदै भएन भन्नुहुन्थ्यो। आउन त आउनुहुन्थ्यो, ऊ पर गएर बस्नुहुन्थ्यो, वचनमा मन थिएन, बाहिर बाहिर माथि माथि हुनुहुन्थ्यो। तब परमेश्वरले वचन दिनुभयो, त्यस्तो मन हुँदैन, वचनमा आएर पनि पितामा आएर काम नहुने भन्ने त हुँदै हुँदैन। तपाईँले कतिको मन लगाउनु भएको छ त्यसमा हिसाब हुन्छ। मन बढाउनु, काम भइसक्यो, ढिलो हुन्छ त राम्रोको लागि हुन्छ। उहाँको भिसा आइसक्यो, पिताले वचन दिनुभयो, म बोलेको नाइ, म बोलेको हुन्थ्यो भने मैले पहिल्यै पाइसक्थेँ। तब जब वचनमा आएँ त परमेश्वर बोल्नुभयो, काम भइसक्यो, ढुक्क मन गर्नु भइसक्यो भन्यो। बिहान वचन खानुभयो, बेलुका 4 बजे भिसा आएछ, भोलिपल्टै जाने भिसा आएछ। पितालाई धन्यवाद मसीहको नाउँमा जानुभयो। सबै अन्डरग्राउन्ड भएर पानी मुनि भएर जङ्गलको बाटो यात्रा गर्नुभएछ, कति भोकै, कति लुकेर, कति गर्नु परेको। उहाँ त प्लेनबाट अर्को ठाउँमा, एउटा प्लेनमा चढेर अर्को ठाउँमा राजा जस्तो भएर परमेश्वरले सकुशल अमेरिका पुर्याइदिनु भएछ। पितालाई धन्यवाद मसीहको नाउँमा। त्यति मात्रै नै, त्यसरी गएपछि केही छिनलाई मात्रै भए पनि त्यहाँ जेलमा थुनिनु पर्ने रहेछ। अरूलाई 3-4 दिन राख्नु भएछ, कसलाई कति राख्नु भएछ, उहाँलाई एकै रातमा निकालिदिनु भएछ।
परमेश्वरलाई धन्यवाद मसीहको नाउँमा। अनि फेरि गएको त्यसरी इलिगल गएको लुकेर बस्नुपर्छ नि हैन, तर उहाँ त एक हप्तामै जब पाउनु भएछ, काम गर्न सुरु गरिहाल्नुभयो। त्यति मात्र नभएर हातमा पैसा आएपछि बिउ रोप्न पनि सुरु गरिहाल्नुभयो। बढ्दै जानुभयो, बढ्दै जानुभयो, उत्साहित हुँदै जानुभयो। अनि त्यस पछाडि केही समय अगाडि अमेरिकामा ट्रम्पले चाहिँ नियमहरू परिवर्तन गराउनु भएको थियो नि यसरी लुकेर जानेहरूको लागि। त्योभन्दा एक हप्ता अगाडि उहाँ सर हजुरको त्यहाँको यति छिटो, जबकि उहाँहरू पुग्नु उहाँभन्दा अगाडि अगाडि जानुभयो, जो उहाँले भन्नुभएको थियो यति महिना भयो मेरो त आएकै छैन, सबै गइसक्यो भन्नुभएको थियो। जानु त्यो अगाडि जानुहुनेहरू कोही बाटोबाट फर्किन पर्यो, कोही अझै जेलमै हुनुहुन्छ। तर उहाँलाई परमेश्वरले पुर्याउनु पनि भयो। ट्रम्पको नियम आउनुभन्दा अगाडि एक हप्ता अगाडि उहाँलाई अमेरिकाको कागज पनि दिलाइदिनु भयो हैन। त्यस पछाडि सरकारी जागिर पनि परमेश्वरले दिलाइदिनु भयो कि यति परमेश्वर जान्ने हुनुहुन्छ। ठ्याक्कै त्यसको एक हप्ता अगाडि, हप्ता पछाडि चाहिँ यसरी यसरी भनेर अमेरिकाबाट त्यो न्युज आयो नि हैन। परमेश्वर कति जान्ने हुनुहुन्छ हाम्रो पिता हैन। मेरो बच्चालाई यो हुनेवाला छैन, पहिल्यै कसरी काम गरिदिनु भयो हैन। परमेश्वरलाई यसमा पनि धन्यवाद गर्छु मसीहको नाउँमा। परमेश्वर हरेक समय हाम्रो साथमा हुनुहुन्छ, पासमा हुनुहुन्छ। अनि शाखाकै गवाई फेरि एकजना बाबु हुनुहुन्थ्यो, मुटुमा समस्या छ, ब्याट्री फेर्नुपर्छ, 17 लाख लाग्छ भन्नुभएको। झाडु पोछा गर्नुहुने परिवार, आमा बाबा गाड गर्नुहुने, कसरी सम्भव त्यो 17 लाख कहाँबाट जुटाउने? ईश्वरलाई चिन्नु त भएको, तर मन दिन नसक्नु भएको। आउने धेरै हुनुहुन्छ, उस्तै पनि 3 करोडले नै चिनिसक्नु भएको छ, तर वचनमा आउने मन लगाएर जुट्ने कम हुनुहुन्छ कि। आजकल बजारमा हिँड्यो भने नि म नि ईश्वरमा त गएको भएन, छोडेर बसेको भन्ने धेरै भेटिन्छ। आजकल सबैले चिनिसक्नु भयो, तर फेरि पनि फर्काएर पिताले ल्याउनु नै हुन्छ। त पितालाई यसमा पनि धन्यवाद मसीहको नाउँमा। अनि त्यस पछाडि उहाँ बाबुलाई ब्याट्री फेर्न पर्छ भन्नुभयो रहेछ। अनि त्यस्तो भनेपछि अब आत्तिन थाल्नु भएछ। अनि शाखाको लिडर हुनुहुन्छ एकजना म्याम हजुर, उहाँले जब मतलब उहाँको पसलको आडामा उहाँले सफाको काम गर्नुहुने, अनि उहाँले सेयर गर्नुभएछ। उहाँलाई मनमा आएछ, परमेश्वरले पहिल्यै वचनमा दिनुभएको थियो, म्याम हजुर हामी सबैले परमेश्वरको महिमा गर्न सकिन्छ। जब कसैले पनि तपाईँको काम कानमा खराब कुरा कसैले यस्तो भएछ है भनेर सुन्नमा आयो भने बुझ्नु तपाईँबाट परमेश्वरले काम गर्न चाहनु भएको, मन बढाउनु, अगाडि बढ्नु है। वचन पहिले आइसकेको थियो, त्यो वचनलाई प्र्याक्टिकल गर्ने मन आएछ, फोन गर्नु मन लागेछ, बाबुलाई कन्ट्याक्ट गर्नुभएछ। कन्ट्याक्ट गरेपछि केही हुन्न, अपरेसन गर्नै पर्दैन उहाँले भन्नुभएछ पिताको द्वारा। त डक्टरले भन्नुभएछ अपरेसन गर्नु पर्दैन, घर जाऊ भनिदिनु भएछ। पितालाई धन्यवाद मसीहको नाउँमा। त योजना परमेश्वरको। त्यस पछाडि घर आउनुभयो, घर आएको केही दिनमा त डेट हुनुभएछ। डेट भएपछि फेरि उहाँ म्यामले फेरि उहाँ म्यामलाई हाम्रो लिडरलाई फोन गर्नुभएछ। म्याम पितालाई अगाडि लाएर हैन याइरसको छोरीको वचनलाई पक्रिएर जानुभएछ। गएपछि सबैजना रुवाबासी गर्नुभएको, केही पनि बचेन, किन रुनुभएको, आउनु अन्य भाषा गरौँ भनेर बस्नुभएछ। एकछिन अन्य भाषा गरेर चङ्गाइ गरेको, आमेन भन्नु बाबु भनेर जुरुक्कै उठेर आमेन भन्ने पिताले बनाइदिनु भएछ। पितालाई यसमा पनि धन्यवाद मसीहको नाउँमा। छोटो 2 मिनट मात्रै लिन चाहे, पितालाई धन्यवाद मसीहको नाउँमा। एउटा गवाई केही दिनको अगाडि, केही समयको अगाडिको गवाई, पूर्वतिरबाट हुनुहुन्छ, अन्य नामाकरण गरेको संस्थामा जुट्नु हुँदो रहेछ हैन। त कहाँबाट एउटा नम्बर मात्रै मिस्टेक भएर कन्ट्याक्टमा आउनु भएको, आएको के भएछ भने उहाँको चाहिँ बच्चा खेल्ने क्रममा चाहिँ बच्चा हराएछ। अनि हराएपछि चाहिँ खोज्दा भेट्नु भएनछ। लगभग 10:30 बजे कन्ट्याक्ट गर्नुभयो बेलुका, राति बेलुका। अनि त्यस पछाडि यस्तो यस्तो भनेर नाम लिएर आउनुभयो, म त उहाँ होइन भनेपछि के भयो, आत्तिएर रुँदै आएपछि सोध्नु मन लाग्यो, म पनि यसरी यसरी यो ठाउँमा यो नामाकरण गरेको संस्थामा जुट्छु भन्नुभयो। अनि समस्या सेयर गर्नुभयो, चिन्ता नगर्नु म्याम हजुर, बाबु त्यहीँ छ, पाइसक्नुभयो, जानु त हेर्नु फेरि एकपटक भनेर वचन पिताको तर्फबाट आयो। जानुभयो, गएर हेरेको पानी, बाबु त भेटियो तर पानीमा डुबेर पुरै पानी खाएर मरिसकेको बच्चा रहेछ। लिएर आउनु भएछ। त देखेपछि त अब कसले भनिदिनु भयो, पुलिसलाई भनिदिनु भएछ। लिएर आउनुभयो, फेरि फोन गर्नुभयो, म्याम हजुर लगभग 1 घन्टामा फोन गर्नुभयो, म्याम हजुर यस्तो भयो भनेर रुन थाल्नुभयो। चिन्तै नगर्नु, पितामा सब सम्भव छ, मन बढाउनु, पिताले काम गरिसक्नुभयो, बाबु केही पनि भएन सुतेको हो भनेर चङ्गाइ गर्ने मन आयो। चङ्गाइ गर्यो, एकछिन अन्य भाषा गर्यो, आमेन भन्दा बाबु जुरुक्कै उठेर हिँड्ने डुल्ने खेल्ने पिताले बनाइदिनु भएछ। पुलिस आउँदा त बच्चा डुलिरहेको हिँडिरहेको, आश्चर्यचकित परमेश्वरले गराइदिनु भयो। पितालाई धन्यवाद, यस्तो काम हाम्रो परमेश्वरले गर्नुहुन्छ। त मेरो विशेष गवाई त ईश्वरलाई चिनेको 6 वर्ष पुरा भइसकेको थियो। मेरो श्रीमान अविश्वासी हुनुहुन्थ्यो त्यतिखेरसम्म। साथ त दिनुहुने, कहिले दिनु पनि हुने, कहिले म मर्छु तर जान्न भन्नुहुने, कहिले तेरो ईश्वरले के गरिदियो र भन्नुहुने, उहाँ नि होइन बोलेको खराब थियो। अनि त सबैलाई पढा, मलाई चाहिँ नपढा, तँभन्दा जान्ने म छु भन्नुहुन्थ्यो। अनि मैले त्यो वचनलाई पक्रिन्थेँ। त्यसो भएपछि मैबाट उत्साहित हुन खोज्नु भएको पिता धन्यवाद यो भन्थेँ। मैले सुल्टोमा लिन्थेँ, पिताको तर्फबाट त्यो शब्दलाई लिन्थेँ होइन। अनि पितालाई जिम्मा लगाउँदै गएँ। अनि मैले केही समय अगाडि हाम्रो विजय सर हजुरले एउटा शब्द भन्नुभएको थियो। म जब अफिसमा शाखाको कामले उहाँलाई पर्सनल भेट्दै गर्दा त्यो शब्दले, त्यो वचनले म यति उत्साहित भएको थिएँ। म्याम हजुर एक्लै भयो भने केही फरक पर्दैन, शाखा गर्ने क्रममा श्रीमतीलाई समस्या आयो भने श्रीमान अटोमेटिक साथमा आइहाल्नुहुन्छ भनिदिनु भएको थियो। त्यो शब्दलाई मैले मनमा लिएँ अनि मैले पितासँग मागेँ, पिता मलाई मेरो श्रीमान चाहिएन, जुन एउटा श्रीमतीले श्रीमानसँग खोज्छ नि त्यो प्रेम, त्यो साथ, त्यो चाहिएन पिता। मैले त्यो मागेको थिएँ, कहिले पाएँ कहिले पाइनँ, तर पिता मलाई यही मुखबाट हजुरलाई धन्यवाद गर्ने सन्तान चाहियो, यही मुखबाट हजुरको महिमा गर्ने चाहियो पिता भनेर मागेको थिएँ। बिस्तारै परिवर्तन भएर एकदमै साथ सपोर्ट गर्ने, शाखाको कुरामा हरेक कुरामा अगाडि बढ्ने पिताले बनाइदिनु भएको थियो। अनि त्यस पछाडि त केही दिनदेखिबाट उहाँको नसाको समस्या थियो, गाह्रो भइरहेको थियो, लामो समयसम्म सन्चै भएन। जहिले पनि म चङ्गाइ गर्थेँ, बिउ छुट्याउँथेँ, हुन्थ्यो, तर फेरि बल्झिन्थ्यो। किनकि मैले भोक लाग्छ भने मैले नै खानुपर्छ, म खायो भने मेरो श्रीमतीले खायो, म खुसी छु, श्रीमानले भन्न सक्नुहोला, तर श्रीमान खुदै अगाउन त सक्नुहुन्न होइन। अनि त्यस पछाडि त मनमा आयो पितालाई कति मैले कर कहिल्यै गर्ने थिइनँ। त्यस पछाडि मैले त्यतिखेर चाहिँ हिजो बिहान चाहिँ मलाई मालिस गरिदेऊ भन्नुभयो। अनि मैले मालिस गर्ने क्रममा उहाँलाई भने मैले, यस्तो घरमै शाखा छ, दुनियाँले उद्धार पाउनु भएको छ, कस्ता कस्ता डक्टरले अपरेसन गरेर नसाको समस्या बिग्रिएर व्हिलचेयरमा आएको र उठेर नाच्ने गाउने हिँड्ने हुनुभएको छ, तपाईँ किन यस्तो गर्नुभएको? आए त जीवन पाउँथ्यो नि, गर्नु होला न एकपटक, भयो भने त भइहाल्यो नि, जाँचेर त हेर्नु। यसरी मन बनाएँ, चुपो लागेर सुन्नुभयो, ग्रहण गरौँ है भनेर भनेको, हुन्छ गर्छु भन्नुभयो, ग्रहण पनि गर्नुभयो, चङ्गाइ पनि लिनुभयो। मेरो लागि सबैभन्दा ठुलो गवाही, पितालाई धन्यवाद मसीहको नाउँमा। त्यस पछाडि हिजोको दिनमा हिजो फेरि दिनभरि यति राम्रो हुनुभएको। अनि बेलुका चाहिँ राति सपना देख्नु भएछ, कुनै खराब तत्त्व, कुनै लेडिजले टाढाबाट एट्याक गर्न आएको, जब म त्यहीँ हुँदो रहेछु रे, मेरो छेउबाट नआएर घुमेर आएर उहाँलाई एट्याक गर्नुभएछ अरे। अनि उहाँले चाहिँ जो संसारमा हिजो त ग्रहण गर्नुभएको है, उहाँ चाहिँ एकदमै खराब तत्त्वको भक्त हुनुहुन्थ्यो। अनि ओम फट भन्नुहुन्छ अरे, ओम फट भन्नुहुन्छ अरे, हट्दै हट्दैन, झन् च्याप्प समातेर ऐठान गरेछ। अनि उठ्नुभयो, म पनि उठेँ। अनि मलाई त यस्तो यस्तो भयो भन्नुभयो। अनि मैले त ओम फट भनेको जाँदै गएन भन्नुभयो। अनि त्यसमा त कहाँ छ त नि, आजबाट तपाईँले त मसी हुनुभएको छ, हजुर त मसीको नाममा हट भन्ने हो, हटिसकेको हुन्छ, गरेर हेर्नु त भने। त्यस पछाडि उहाँ आफैले नै जुरुक्कै उठेर मसीको नाउँमा हट परमेश्वर पिता भइसक्यो भन्ने पिताले बनाइदिनु भयो। त्यस पछाडि मजाले बुढाबुढी बसेर एकछिन अन्य भाषा गऱ्यौँ। त्यस पछाडि उहाँ सुत्नुभयो, आनन्द सुत्नुभयो। मलाई त जीवनको सबैभन्दा ठुलो गवाही लाग्यो, किनकि ईश्वर त साथमा हुनुहुन्छ, तर श्रीमान भएको जस्तो र नभएको नहुँदो रहेछ। जब श्रीमानै साथमा हुनुहुन्थ्यो त छुट्टै खालको हुने रहेछ। त मेरो एकदम चाहत हुन्थ्यो, कति ठाउँमा धेरै समस्या हुने, अनि पितालाईसँग मागिरहेको थिएँ तर पाएको थिएन। जब पिता हजुरको महिमा गर्ने बनाउनुहोस् भने पाएँ, लोभ लालच नगरिकन। त अहिले परमेश्वरको जनाउनुसार खुसीले 1:30 बजे अन्य भाषा बसेको, 5 बजीसम्म अन्य भाषा गरेको पत्तै पाइनँ। यस्तो काम परमेश्वरले गर्नुभयो। पिता धन्यवाद गर्छु मसीहको नाउँमा। गवाही कति हो कति हो जीवनमा दिनुभएको गवाही, अनगिन्ती गवाही छ। यस्तो ईश्वर चिनाइदिनु भयो, हरेक समस्यालाई कुल्चिँदै बढ्दै अगाडि सर्दै सन्तानलाई पनि पाखा लाउँदै हरेक हामी सबैलाई बुढो बच्चा नभनिकन, कुहिएको सडेको नभनिकन, कुनै जात धर्मको नभनिकन हामी सबैलाई सन्तान भन्दै समेट्दै हिँड्नुभयो। यस्तो अगुवालाई पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सबैले उहाँहरूको लागि पनि तालीले सम्मान गरिदिनु होला। धेरैले भन्नुहुन्छ सही शिक्षा नपाएर बाटो नपाएको भन्नुहुन्छ। हामीले सही शिक्षामा छौँ हजुर, त्यही भएर हरेक समय बुझ्न जरुरी छ। वचनमा त आएका छौँ, आएर खाने, हल्ला गर्ने, मोबाइल चलाउने नगर्नु। वचनमा केही समय मात्र मन लगाएर सुन्नु। कस्ता कस्ता काम परमेश्वरले गरिसक्नु भएको हुन्छ। पितालाई यसमा पनि धन्यवाद गर्छु मसीहको नाउँमा। समयको अभावको कारणले म आज यति नै बोल्न चाहेँ। गवाहीहरू त धेरै दिनुभएको थियो, आगामी दिनमा बोल्दै गरौँला। र आजको कुशल महिमा सञ्चालिका हाम्रो आदरणीय मजुलाई पनि शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु मसीहको नाउँमा। त यति भन्दै सबैबाट बिदा हुन चाहे र आएका यिनै गवाहीले हरेकको जीवनमा घरमा आशिष फलदायी जीवन परमेश्वरले दिनुभयो, अनुग्रह पनि सबैलाई परमेश्वरले वर्षाइसक्नुभयो भन्दै त सबैबाट बिदा हुन चाहे। त हस्त नमस्कार सबैजनालाई।
उच्च सम्मान व्यक्त गर्न चाहन्छु, परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु। प्रभु येशू मसीहको नाउँद्वारा वचन खायौँ, सम्पूर्ण उत्साहित भयो। सर्वशक्तिमान पिता परमेश्वर, अब फेरि पनि वचन पालो भएको छ हैन। केन्द्रीय हाम्रो हैन सहअगुवा बिजु सर हजुरलाई पनि वचनको लागि स्टेजको अग्रभागमा आउनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ परमेश्वरको भव्य र सभ्य कार्यमा हुनुहुन्छ होइन, आज जापानको ठाउँमा महिमा गर्दै हुनुहुन्छ होइन, त उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज ठाउँ ठाउँबाट उपस्थिति हुनुहुने अग्रजमा पनि म विजयदीप गरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज यस स्थानमा उपस्थिति हुनुहुने हजुरहरू सम्पूर्णमा पनि म विजयदीप गरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। धारिला र कसिलाका शब्दबाट भएका कामका गवाईहरू त हामीले प्रकट गरिसकेका छौँ। त्यो गवाईबाट हामीले आफ्नै जीवनमा दबाईको रूपमा खाइ पनि सकेका छौँ होइन, पाइ पनि सकेका छौँ। र जस्तो गरी यहाँ गवाई प्रकट भयो त्यस्तै गरी हाम्रो जीवनमा पनि भइसक्यो भन्ने हामीले विश्वास पनि गरिसकेका छौँ। त्यस्तै गरी ईश्वरले जस्तो गरी भन्नुभएको छ कि कुनै कामको लागि मैले तिमीलाई खटाएको छु भने र कुनै काम तिमीले गर्दैछौ भने त्यसमा फलभन्दा पनि आशिष मैले तिमीलाई वर्षाउने छु भनेको जस्तै हाम्रो आँखै अगाडि होइन प्रकट भएर आज देख्न पनि पाइयो, सुन्न पनि पाइयो। जस्तो गरी हाम्रो सन्तोष अधिकारी सरले गवाई प्लस वचन भनेर जानुभयो होइन, जस्तो कि ठुलो फ्याक्ट्रीमा पनि काम गर्दै हुनुहुन्छ, स्टाफ लिएर पनि काम गर्दै हुनुहुन्छ, स्वयं आफै उहाँहरूलाई सेलरी पनि दिनुहुन्छ र 50 पैसाको टफीदेखि लिएर 20 रुपियाँको पानीसम्म आफै यहाँ बेच्दै हुनुहुन्छ होइन। त उहाँलाई ठुलो कम्पनीमा काम गर्दै गर्दा पनि सन्तुष्टि छैन, तर त्यो 50 पैसाको त्यो हजमोला बेचेर उहाँ कति सन्तुष्टि हुनुहुन्छ तपाईँ हाम्रो अगाडि होइन। के हामीलाई ठुलो काम चाहिएको रहेनछ, ठुलो फ्याक्ट्री चाहिएको रहेनछ, धेरै पैसा चाहिने रहेनछ, ठुलो गाडी बङ्गला चाहिने रहेनछ? यदि मन सन्तुष्टि गर्न छ भने ईश्वरमा 50 पैसाको टफी बेचेर पनि यस्तो खुसी र आनन्दित हुन पाइँदो रहेछ होइन। कति आनन्दको छ। हाम्रो मागहरू केही दफा हामी आफ्नो लागि जब माग्छौँ नि त होइन, कहिलेकाहीँ हामी आफ्नो लागि जब सोच्छौँ नि त ठुलो कुराको आशा गर्छौँ कि सबै कुरा मेरो लागि होस् भन्ने आशा गर्छौँ। तर कहिलेकाहीँ हामीले सोच्ने गर्छौँ कि 50 पैसाको टफी पनि बेचेँ भने पनि पिता मेरो लागि तपाईँले त्यो आशिष वर्षाउनुहोस् कि म सन्तुष्टि हुन पाऊँ, तपाईँको कार्यमा तपाईँको आशिषले म सन्तुष्टि हुन पाऊँ। बस मलाई सन्तुष्टि दिनुहोस्, शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, अरू मलाई केही चाहिएन। अब त्यसमा जे पनि पर्न सक्छ, अमेरिका पनि पर्न सक्छ, अस्ट्रेलिया पनि पर्न सक्छ, जापान पनि पर्न सक्छ, नेपाल नै पर्न सक्छ, महेन्द्र पुल पनि पर्न सक्छ, अर्थात् सच्चाइ केन्द्र नेपालको गेटमा टफी बेच्न पनि पर्न सक्छ होइन। त कति आनन्दको छ। हामीले केही सोच्नै परेन कि मलाई यति चाहियो भनेर दुखी हुनै परेन होइन। कत्रो ठुलो ठुलो कार्यहरू परमेश्वरले गरेर देखाउनु भएको छ भने सानो कार्यबाट पनि ठुलो खुसीहरू प्रकट गरेर परमेश्वरले देखाउनु भएको छ। आज तपाईँ हाम्रो अगाडि छ। जब हामी ईश्वरको नाम लिन्छौँ, जब हामी ईश्वरसँग माग्छौँ, जब हामी ईश्वरमा सुम्पिन्छौँ, उहाँले कुन रूपले कुन माध्यमबाट हाम्रो लागि कार्य गर्दै हुनुहुन्छ हामीलाई केही थाहा नै हुँदैन। तर हामी यस्तो खुसी हुन्छौँ कि मेरो पिताले मेरो लागि योजना बुन्दै हुनुहुन्छ, जो मेरो लागि योजना बुन्नुभएको छ त्यसमा म सर्वश्रेष्ठ स्थानमा छु, किनकि परमेश्वरको योजना त्यस्तो क्रियाशील हुन्छ हैन, त्यस्तो राम्रो हुन्छ। किनकि उहाँले आफ्नो सन्तानको लागि गरेको योजना कस्तो खुसीदायक हुन्छ कि आनन्द आउँछ हैन। जस्तो आज सच्चाइ केन्द्र नेपालको यस छत्रछाया मुनि बसेर हामी जुन ईश्वरको नाम लिइराखेका छौँ, जसको लागि हामी प्रार्थना गरिराखेका छौँ, जसको लागि हामी मन बढाइराखेका छौँ, उहाँद्वारा आएका त्यो शीतलताले हामीलाई बाहिरको दुनियाँमा केही पनि फरक पर्दैन हैन। जस्तो गर्मी पनि भइराखेको छ हैन, तैपनि हामी ढुक्क कानहरू आफ्नो ईश्वरको तर्फ लगाएको छौँ कि कसको द्वारा कुन चाहिँ शब्द निक्लिने हो, कसको द्वारा कुन चाहिँ गवाही निक्लिने हो र त्यो शब्दले मेरो जीवनमा कार्य गर्ने हो भन्ने हामी ईश्वरमा खोजी गरिराखेका छौँ र ईश्वर स्वयं हरेकको मुखद्वारा बोलिरहनु भएको छ कि मेरो सन्तानको लागि यो जरुरत छ, मेरो सन्तानको लागि यो जरुरत छ। उहाँ प्रष्ट जान्दा हुनुहुन्छ र उहाँले हाम्रो निम्ति आफ्नो मुख भएर, हाम्रो मुख भएर स्वयं आफै बोल्दै हुनुहुन्छ हैन। जस्तो यो गवाही हामीले सुन्यो हैन कि म कुनै पनि कार्यको निम्ति ठुलो सानो अर्थात् हैन यो भारी यो हलुका त्यस्तो केही नभनिकन यो गेटमा 5 रुपियाँको पानी के अरे 2 रुपियाँको टफीहरू 20 रुपियाँको पानी बेच्छु र पनि यो ईश्वरको सन्तानको निम्ति यो काम गर्दैछु अर्थात् गर्न पाएको छु, त्यसमा अति सन्तुष्टि छु भन्दै सन्तुष्टि हाम्रो अगाडि जनाउनु भयो हैन। त त्यस्तै गरी वचनमा लेखिएको छ कि हामी त अहिले यो गवाही सुन्दैछौँ हैन, तर परमेश्वरले त हाम्रो लागि प्राचीन कालदेखि नै यो योजना बुनिसक्नु भएको छ कि तिम्रो खुसीको निम्ति ठुलो सानो नभनिकन मैले कार्य गरेको छु, अब तिम्रो आफ्नो सन्तुष्टिको लागि ममा सुम्प्यौ भनेर जस्तो गरी उहाँले भन्नुभएको थियो, आज त्यस्तै गरी हामीले पाइ पनि राखेका छौँ हैन। गन गन अर्थात् वाद विवाद नगरी सबै काम गर्दै जाऊ भनेर भन्नुभएको छ हैन। गन गन र वाद विवाद नगरिकन सबै काम गर्दै जाऊ भन्नुभएको छ। उहाँले यो भन्नु भएन कि तिमीले यो काम गर्यौ भने ठुलो हुन्छौ, यो काम तिमीले गर्नुपर्छ, यो काम तिम्रो लागि हो, यस्तो काम गर्यौ भने तिम्रो लागि सही हुन्छ, यो चाहिँ काम मैले तिम्रो लागि छुट्याएको छु भनेर उहाँले कसैलाई पनि अलगसित छुट्याएर राख्नु भएन। उहाँले के भन्नुभयो त, गन गन हैन, एक आपसमा गन गन नगरिकन, एक आपसमा विवाद नगरिकन, घर फ्यामिलीमा त्यो विवाद नतुल्याइकन तिमी सबै कामहरू गर्दै जाऊ जो तिम्रो लागि राखिएको छ। उहाँले यो भन्नु भएन ठुलो सानो राम्रो नराम्रो केही भन्नु भएन। उहाँले के भन्नुभयो त, गनगन नगरी, विवाद नगरी, कुनै कुराको असहजीकरण नगरिकन आफ्नो अगाडि परेका कामहरूलाई आनन्दितसित गर्दै जाऊ, सबै काम गर्दै जाऊ हैन। उहाँले छुट्याउनु भएन नि त, जस्तो गरी सानो काम ठुलो काम होइन, उहाँले सबै काम गर्दै जाऊ, तिम्रो लागि जो मैले योजना बुनेको छु त्यस योजनाको लागि म आफै स्वयं खटिरहेको छु, तिमीले यो छुट्याउन पर्दैन, तर सबै काम तिमी गर्दै जाऊ। खुसी प्रकट गर्नको लागि, शान्ति प्रकट गर्नको लागि, हरेक स्रोत धनको स्रोतको लागि म तिम्रो लागि कार्य गरिराखेको छु, तिमी यसको टेन्सन नल्याऊ। यो काम गर्दा मैले के होला र, यति कामले मलाई के होला र, नै यो यसको चिन्ता नगर, यो वाद विवाद नगर, तिमी केवल सबै काम गर्दै जाऊ भनेर हामीलाई भन्नुभएको छ हैन। कि तिमीहरू चाहिँ निर्दोष र सुधार भएर टेढा र बरालिएका पुस्ताको बीचमा हैन, पुस्ताका बीचमा परमेश्वरका निष्खोट सन्तान हौ हैन। जस्तो बरालिएका हैन, टेढिएका, बाङ्गिएका, त्यो सबैको बीचमा निष्खोट सन्तान हौ भनेर भन्नुभएको छ हैन। जस्तो गरी हिजोको दिनमा हामी पनि बरालिएका थियौँ, टेढिएका थियौँ, मार्गहरू अलग चुनिएका थियौँ, हामी आफै पनि त्यो असन्तुष्टि जनाएका थियौँ, हामी आफैमा पनि त्यो सन्तुष्टि थिएन। तर उहाँ भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीहरू त्यो बीचमा निष्खोट सन्तान हौ। कसको बीचमा त? जो बरालिएका बीचमा निष्खोट सन्तान हौ। र जुन पुस्ताको बीचमा संसारमा तिमीहरू तारा झैँ चम्कनेछौ। जुन पुस्ताको बीचमा हैन, जो तडपिरहेका छन्, जो बरालिरहेका छन्, जो बाङ्गिरहेका छन्, जो टेढा मार्ग घुमिरहेका छन्, जो अगाडि भएको कुरालाई देख्न सकेका छैनन्, जो आफ्नै भलोको निम्ति भएको कार्यलाई पनि असहज महसुस गरिरहेका छन्, राम्रो कामलाई पनि नराम्रो दृष्टिकोणले हेरिरहेका छन्, एकअर्काप्रति वाद विवाद गरिरहेका छन्, अरूले गरेका कामलाई पनि खुट्टाहरू तानिरहेका छन्, माथि बढ्ला कि भन्ने आफ्नो कामले भन्दा अरूको कामले चिन्ता गरिरहेका छन्। तिनको बिचमा तिमीलाई तारा जस्तै चम्काइरहने छु, अर्थात् चम्किरहने छौ भनेर भन्नुभएको छ होइन। त आज सचमा यो गरेर पनि देखाउनु भयो होइन, आज सचमा चम्काएर पनि देखाउनु भयो। जब तपाईँ हामी कुनै पनि ठाउँमा अर्थात् कुनै पनि भेलामा जम्मा हुन्छौँ नि, जब आसपासको त्यो भेलालाई हेर्छौँ नि, हरेकलाई आफ्नो चिन्ता परेको छ, हरेकलाई त्यो वाद विवाद गर्नमा लागेका छन्, हरेकले त्यो एक दुसरेको खुट्टा तान्नमा लागेका छन्, तर तिनीहरू आपसमा लडिरहेका छन्, तर हामी त्यो बिचमा पनि एकदम मगमस्त भएका हुन्छौँ। जस्तो गरी रातमा आकाशमा तारा चम्केको देखिन्छ नि, त्यस्तै गरी हामी आनन्दसित त्यो ठाउँमा पनि ईश्वर धन्यवाद, मलाई यो दुःख छैन, मैले कसैको खुट्टा तान्न परेको छैन, मैले कसैको नराम्रो देख्न परेको छैन, मैले कसैको कामको लागि नकारात्मक सोच्न परेको छैन, मेरो लागि जस्तो तपाईँले सृष्टि गरिदिनु भयो, जस्तो तपाईँले मेरो लागि वचन बोलिदिनु भयो, म त्यसको पालना गरेको छु र यो भिडमा पनि म अलग चम्किएको छु, यसको लागि पिता धन्यवाद हजुरलाई भनेर भन्ने मन, भन्ने त्यो आनन्दित शब्द आज स्वयं पिताले तपाईँ हामीलाई दिनुभएको छ। र आज कुनै पनि काममा गनगन गर्न मन पनि लाग्दैन, विवाद गर्न मन पनि लाग्दैन, कसैले केही भनिहाल्यो भने त्योसित गएर लड्न मन पनि लाग्दैन, किनकि तपाईँलाई थाहा हुन्छ कि तपाईँ असल परमेश्वरको सन्तान हुनुहुन्छ भनेर। यदि कसैले तपाईँको बारेमा गलत भन्दैछ भने त्यो कुरा गलत हो भन्ने तपाईँलाई थाहा हुन्छ, किनकि तपाईँले आफ्नो मन परमेश्वरमा लगाउनु भएको छ। अरू जसले परमेश्वरमा मन लगाएको छ उसले गलत कुराको उच्चारण गर्दै गर्दैन र गलत कुरा सुन्दै सुन्दैन। यदि कसैले गलत भन्दैछ भने उसले विश्वास गर्दै गर्दैन, किनकि उसलाई थाहा हुन्छ म असल छु, म असल हुँ, किनकि मेरो पिताले मलाई असल बनाउनु भएको छ र मेरो पिताले मलाई असल कार्यको निम्ति खटाउनु भएको छ भने मैले अब वाद विवाद अर्थात् गनगन गर्नै पर्दैन, किनकि मेरो लागि मेरो पिताले यो सबैभन्दा पहिला योजना गरिसक्नु भएको छ भन्ने मनमा पहिल्यै नै आउँछ होइन। त यस्तो आनन्दको पिता हुनुहुन्छ होइन। जस्तो गरी एकचोटि म बेङ्गलोरको प्रोग्राममा जाँदाखेरि बेङ्गलोरको एयरपोर्टमा थिएँ, म लगायत दुई तिनजना अगुवा अरू हुनुहुन्थ्यो र कञ्चनपुरको भान्जा पनि हुनुहुन्थ्यो होइन। त हामी जब वापसी आउँदै थियौँ, बोर्डिङ सोर्डिङ सबै गरेर इन्ट्रीहरू भइसकेको थियो। लास्टमा अनाउन्समेन्ट भयो त्यो एयरपोर्टमा कि दिनेश सिंह ओड तपाईँ सम्पर्कमा आउनुहोला भनेर अनाउन्समेन्ट भयो। अनि के रहेछ भनेर हामी चिन्तितमा भयौँ होइन, किन रहेछ भन्ने हामी सोच्यौँ, चिन्तित भन्दा पनि के को लागि भन्ने कुरा सोचिसक्यौँ, बोर्डिङ पास लिएर भित्र गइसकेका थियौँ। त त्यति बेला तपाईँको ब्यागमा चाहिँ केही त्यस्तो इलेक्ट्रिक सामान या केही रहेछ जसको कारण तपाईँको ब्याग बाहिर भएको छ भनेर भन्नुभयो। अनि अब ब्याग त फेरि लिन पर्यो, अब बोर्डिङ पास भइसकेको छ, अब तलतिर दौडिन थाल्यो होइन। अनि दौडिँदै जाँदा एउटा क्यामेरा रुममा राखेर त्यो ब्यागलाई, जो हाम्रो ब्याग थियो त्यो क्यामेरा रुममा राखेर खोल्न थाल्नुभयो। खोलेको मैले हेरिराखेको थिएँ, के हाल्नुभयो भान्जा बाबु तपाईँले, त्यस्तो कहीँ गलत कुरा त हाल्नु भएन भनेर मैले उहाँलाई यत्तिकै मजाकमा भनिराखेको थिएँ। त्यो ब्याग खोल्दै होइन क्या मामा, मैले त केही हालेकै छैन, सधैँ हालिराख्ने कुरा हो, कहाँ त्यस्तो कुरा मैले पाउँथेँ र हाल्ने मामा भनिरहनु भएको थियो। त्यो क्यामेराको अगाडि ब्याग खोल्दै गर्दा सानो एउटा पावर ब्याङ्क भेटियो, जो मोबाइल पावर ब्याङ्क हुन्छ नि त्यो भेटियो। अनि त्यसलाई निकाल्न थाल्नुभयो। अनि ब्याग ठुलो थियो, कमसेकम हप्ता 10 दिनको त्यो प्याकिङ कपडाहरू, ठुलो ब्याग थियो। अनि दुईजनाको सामान थियो त्यहाँमाथि, ब्याग ठुलै थियो। त्यो ठुलो ब्यागमा सबै कुरा थिए होइन, त्यो ठुलो ब्यागमा हरेक कुरा थिए, आफूलाई चाहिने सेन्ट थियो, पर्फ्युम थियो होइन, क्रिम थियो होला, कोलगेट थियो होला, साबुन थियो होला, स्याम्पू थियो होला, सबै कुरा थियो। तर त्यो एउटा सानो पावर ब्याङ्कले गर्दा त्यो ब्यागको इन्ट्री भएन के मेसिनमा होइन, स्क्यानर मेसिनमा इन्ट्री भएन। अनि मलाई त्यति बेला हाँसो पनि लाग्यो कि हे ईश्वर, यो मान्छेले बनाएको एउटा मेसिनले एउटा सानो कुरालाई त पास हुन दिएन। यो मेरो लागि त शिक्षा थियो होइन। त्यहाँ बस्दै गर्दा, वेटिङमा बस्दै गर्दा म त्यो कुरालाई सोचिराखेको थिएँ। भान्जा बाबु तपाईँ पनि बडा चालु मान्छे हुनुहुन्छ, त्यो ब्याग त आफ्नो ह्यान्ड ब्यागमा हालेको भए हुन्थ्यो नि त, ह्यान्ड क्यारी गरेको भए हुन्थ्यो नि त भने, अब मामा मलाई के थाहा र यस्तो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। हामी मजाक गर्दै थियौँ, तर त्यो ठुलो शिक्षा थियो होइन। एउटा मान्छेले बनाएको स्क्यानर गेटबाट होइन त्यो ब्याग इन्ट्री नहुनु भनेको कारण त्यो सानो एउटा कुरा थियो कि। अनि त्यो एउटा सानो कुरा संसारले बनाएको मेसिनबाट त पास हुन सक्दैन। संसारले बनाएको त्यो योजना गरेको त्यो होइन व्यवस्थाबाट त त्यो कुरालाई पास हुन दिँदैन भने तपाईँ हाम्रो मनमा केहीचोटि केही खोटहरू छ भने हामी सोच्छौँ कि यो कुरा त मलाई मात्रै त थाहा छ, यो कुरा त मैले मात्रै त जान्दछु, तर म त परमेश्वरको नाम त लिइ नै राखेको छु त, अगाडि त बढी नै राखेको छु त, मलाई परमेश्वरले कार्य त गरी नै त राख्नु भएको छ त, यो कुरा त खोट त मलाई थाहा छ नि भन्ने हामीलाई कहिले कहिले आउँछ होइन। अब त्यति बेलाको लागि मैले त्यति बेला त्यो शिक्षा लिएँ कि सचमा हामीले यदि कुनै कुरामा नकारात्मक सोच्दैछौँ भने हामीभित्रै छ त्यो, सकारात्मक सोच्दैछौँ भने त्यो पनि हामीभित्रै छ। सोच्ने मन हामीलाई त्यस्तो सोच आउँछ होइन, किनकि नकारात्मक सोचले पनि हामीभित्रै काम गरिराखेका हुन्छन् र सकारात्मक सोचले पनि हामीभित्रै काम गरिराखेको हुन्छन्। तर हामीले यो सोच्छौँ कि नै हामी यो गरेर पनि, यसलाई यो गरेर पनि, गनगन विवाद गरेर पनि म त एकतर्फ त परमेश्वरको नाम लिएर त अगाडि बढिराखेको छु, म त पास भइहाल्छु नि भन्ने हामीलाई आउँछ भने त्यो संसारको एउटा सानो त्यत्रो ठुलो ब्यागमा कहिले ट्राई गर्नु होला तपाईँहरूले पनि, त्यो एउटा सानो चिज त्यत्रो ठुलो ब्यागमा त मेसिनमा देखियो भने तपाईँ हामीलाई सृष्टि गर्ने होला परमेश्वरले तपाईँ हाम्रो हरेक नसा हड्डी होइन एक एक कुरा एउटा एउटा कपालको रम समेत सृष्टि गर्ने होला परमेश्वरलाई थाहा नहोला र तपाईँ हामीभित्र के खेल्दैछ, कस्तो कुरा चल्दैछ, के सोच्दैछौँ, के गर्दैछौँ भन्ने कुरा थाहा नहोला र सबै कुरा थाहा हुन्छ। यसकारण कहिल्यै पनि नकारात्मक सोच विचार यति गर्दा के होला जस्तो आउँछ भने सबभन्दा पहिला ईश्वरलाई सम्झिनुहोस् र भन्नुहोस् कि पिता, मैले गरेको, मैले बनाएको मेसिनले त सानो कुराको थाहा लगाउँछ र पत्ता लगाउँछ भने तपाईँले यत्रो सृष्टि गरेर मलाई सृष्टि गर्नुभयो र ममा भएको नकारात्मक सोच पनि थाहा पाउनुहुन्छ। यसै बखत म यो नकारात्मक सोचलाई नकार्छु भन्ने मन बनाउनुहोस् र सकारात्मकमा परिवर्तन भइहाल्नुहोस्। तपाईँले इन्ट्री पनि पाउनुहुन्छ, तपाईँको लागि गेट पनि खुल्ला हुन्छ, तपाईँको लागि परमेश्वरका हातहरू पनि खुल्ला हुन्छ, मनहरू पनि खुल्ला हुन्छ। जब तपाईँको लागि सबै खुल्ला हुन्छ अनि परमेश्वरको नाम लिएर काम गर्नुहोस्, तपाईँको कुनै पनि काम रुक्दै रुक्दैन, तपाईँको त्यो नकारात्मक सोच आउँदै आउँदैन, उति बेलै नष्ट हुन्छ। र परमेश्वर भन्नुहुन्छ मेरो बालक अब आँखा खोलेर हेर हैन। त्यति बेलै अनि हेर्नुहोस् कि तपाईँको लागि संसारको सबै गेटहरू, ढोकाहरू पनि होइन, ढोका त एउटा रुमको हुन्छ, एउटा कोठाको हुन्छ, तपाईँको लागि गेट नै खुल्ला गरेर परमेश्वरले स्वागत गर्नुहुन्छ कि मेरो सन्तान आऊ, तिम्रो लागि म तयार छु हैन। जब हाम्रा मनहरू तयार हुन्छन् नि त परमेश्वर त पहिला नै तयार बस्नुभएको छ। उहाँले भन्नुभएको छ छाँटी छाँटी गर तिमीले सबै काम। के भन्नुभएको थियो त सुरुमै? छाँटी छाँटी गर, सबै काम गर हैन। उहाँले यो मात्रै तेरो लागि भन्नु भएन, त्यो मात्रै तेरो लागि भन्नु भएन, उहाँले भन्नुभयो सुरुमै कि सबै काम गर। त्यो अर्थात् सबै काम उहाँद्वारा भइरहेको छ भने अब हामीले आफ्नो जिम्मेवारी जब परमेश्वरमा सुम्पिन्छौँ त परमेश्वरले हाम्रो लागि तयार कुराहरू राखिदिनुहुन्छ हैन। एकदम आनन्दको, त्यो पनि गनगन गर्नै नपर्ने, विवाद गर्नै नपर्ने, यति आनन्दको मन दिनुहुन्छ, हृदय दिनुहुन्छ, सोच दिनुहुन्छ, विचार दिनुहुन्छ। र हामी यदि सोच्छौँ कि ममा अब मात्र सकारात्मक छ र कुनै पनि नकारात्मक कुराहरू मैले लिएछु भने परमेश्वरले मलाई एन्ट्री दिनुहुन्न। 100% म भित्र मेरो पिता बास गर्नुहुन्छ र मैले सोच्नुभन्दा पहिला मेरो पितालाई थाहा भइसकेको हुन्छ भन्ने जब मन हाम्रो भित्र आउँछ तब हामीले पनि त्यो सकारात्मक सोचलाई लिन्छौँ, सकारात्मक कामलाई लिन्छौँ, हरेक कामलाई के गर्छौँ, पोजिटिभली गर्छौँ, होइन? तब ईश्वर पनि खुसी हुनुहुन्छ र भन्नुहुन्छ, मेरो सन्तान अब तिमी फ्री छौ, अब तिमी खुल्ला छौ, तिमी बन्दिशमा छैनौ, तिमी कसैको दबदबामा छैनौ, तिमी एकदम स्वतन्त्र छौ। आजैबाट तिमी के गर, स्वतन्त्र भौ त, होइन? कति आनन्दको छ। अनि आजैबाट स्वतन्त्र हुने मन छ भने अब नेगेटिभ थट बाहिर, पोजिटिभ थट भित्र, जो भित्र छ त्यही नै बाहिर निक्लिन्छ, होइन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र आज जति पनि वचन भए, भजन भए, गवाही भए, हामी सम्पूर्णको जीवनको निम्ति भए, हामी सम्पूर्णको जीवनको निम्ति परमेश्वरले स्वयं आफै सबैको मुखद्वारा बोल्नुभयो र हामी सबैको जीवनमा कार्य भइसक्यो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। आज मेरो मुखबाट पनि जति निक्ल्यो हामी सबैको जीवनमा कार्य भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाम।